डोजरको धम्की, बाचाको धोका, सुकुम्बासीमाथि राजनीतिकी जिम्मेवारी। काठमाडौँका नदी किनारामा सुकुम्बासी बस्तीमाथि सुरु हुन लागेको डोजर अभियान अब केवल भावनात्मक वा राजनीतिक मुद्दा मात्रै रहेन। यो राज्य, राजनीति र मानवीय संवेदनशीलता बीचको जटिल टकराव बनेको छ। दर्शकवृन्द, एकातिर चुनावी भाषणमा डोजर आयो भने छाती थाप्छु भन्ने रवि लामिछाने जस्ता नेताहरूको बाचा छन्, अर्कोतिर प्रशासनको कडा निर्देशन। जेनजी अभियन्ता रक्षा बमले उठाएको प्रश्न अझै पनि त्यत्तिकै तिखो छ। बाचा केवल भिड तताउनका लागि थियो कि सङ्कटमा उभिनका लागि? तर यसपटक तस्बिर अलिक फरक पनि छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको 6 बुँदे सूचनाले केवल खाली घर मात्र भनेको छैन, यसले केही मानवीय पक्ष पनि समेट्ने प्रयास गरेको देखिन्छ। दर्शकवृन्द, अपाङ्गता भएका व्यक्ति, गर्भवती महिला, बालबालिका, वृद्ध वृद्धालाई प्राथमिकतामा राख्ने, सुरक्षाकर्मी मार्फत सहयोग गर्ने, अस्थायी बसोबासको व्यवस्था गर्ने र 10 देखि 15 दिनभित्र वास्तविक सुकुम्बासीको पहिचान गरी व्यवस्थापन गर्ने भनिएको छ। अब यो कागजमा हेर्दा सन्तुलित देखिन्छ, तर प्रश्न यहाँ उठ्छ, के यी प्रतिबद्धताहरू व्यवहारमा पनि उस्तै इमान्दार ढङ्गले लागू हुन्छ त? काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह हुँदैदेखिको पहल र प्रशासनको समन्वयले सहर व्यवस्थापनको कडाई देखाउँछ। नदी किनारा अतिक्रमण, जोखिमयुक्त बसोबास, बाढीको खतरा, यी सबै वास्तविक समस्या हुन्। राज्यले यी समस्यालाई अनादेखा गर्न सक्दैन, तर विकास र व्यवस्थापनको नाममा गरिने निर्णयहरू मानवीय सङ्कटमा परिणत भयो भने त्यो सफल नीति होइन, अधुरो नीति हो। यथार्थ के हो भने सुकुम्बासी समस्या वास्तविक छ, अतिक्रमण पनि वास्तविक समस्या हो, तर विकास र व्यवस्थापनको नाममा गरिने निर्णयहरू मानवीय सङ्कटमा परिणत भयो भने त्यो सफल नीति होइन दर्शकवृन्द, अधुरो नीति हो। यथार्थ के हो भने सुकुम्बासी समस्या वास्तविक छ, अतिक्रमण पनि वास्तविक समस्या नै हो दर्शकवृन्द, तर समाधान केवल डोजर होइन। यदि प्रशासनले भने जस्तै 10 देखि 15 दिनमै पुनर्वास गर्छ भने त्यो ऐतिहासिक कदम हुन सक्छ। तर नेपालमा बाचा र कार्यान्वयन बीचको दूरीलाई हेर्दा जनताको शङ्का पनि अस्वाभाविक भने पक्कै होइन दर्शकवृन्द। यही ठाउँमा राजनीतिक पुनः कटघरामा उभिन्छ। रवि लामिछाने जस्ता नेताहरूले अब केवल आलोचना गर्ने होइन, समाधानमा भूमिका खेल्ने बेला हो। सुकुम्बासीसँग सिधा कुरा गर्ने समय अहिले नै हो, न कि अर्को चुनाव आउँदा मात्र। अन्तत यो विषयलाई दुई कोणबाट हेर्न सकिन्छ दर्शकवृन्द। एक, राज्यको दृष्टिकोण, व्यवस्थित सहर, सुरक्षित नदी किनारा, कानुनी शासन आवश्यक छ। नम्बर 2, नागरिकको दृष्टिकोण, आवास केवल संरचना होइन, जीवनको आधार हो। यी दुईबीच सन्तुलन मिलाउन नसक्ने हो भने हरेक डोजरले केवल घर होइन दर्शकवृन्द, विश्वास पनि भत्काउनेछ। अब अन्तिम प्रश्न अझै बाँकी छ दर्शकवृन्द। राज्यले बस्ती खाली अवश्य गराउनेछ, तर के सुकुम्बासीको विश्वास पनि पुनर्निर्माण गर्न सक्छ त?